नमस्कार, म शशि पन्त आज पनि प्रेरक कथा लिएर उपस्थित भएकी छु। एकपटक भगवान बुद्धका साथ अङ्गुलीमालको भेट भयो। उसले जसलाई भेटे पनि औँलाहरू काटी माला लगाउने गर्थ्यो। उसले आजसम्म धेरै व्यक्तिहरूको औँलाको माला लगाइसकेको थियो। औँलाको माला लगाउने भएर नै ऊ अङ्गुलीमाल भनिएको थियो। अब ऊ बुद्धका पनि औँला काट्न तयार भयो। उसले जो भेट्यो त्यसको औँला औँला काटी माला लगाउने भनी गरेको कठोर व्रत एवं प्रतिज्ञा बताइसकेपछि भगवान बुद्धले पनि नाइ भन्नु भएन। तर एउटा शर्त अगाडि सार्दै बुद्धले भन्नुभयो, मेरो औँला काट्नुभन्दा पहिला तिमीले यो अगाडिको पिपलको रुखका पातहरू सब टिप्नुपर्छ। उसले हुन्छ भनी बुद्धको औँला काट्ने घडीको प्रतीक्षा गर्दै हतार हतार पिपलका पातहरू टिप्न थाल्यो। केही बेरमै रुखमा पातहरू सकिए। अब ऊ खुसी हुँदै बुद्धका औँला काट्न आयो। फेरि बुद्धले भने, अङ्गुलीमाल, पिपलका जुन जुन पात जहाँ जहाँबाट टिप्यौ त्यहीँ लगेर पहिलाको जस्तो बनाऊ, अनि मात्र मेरो औँला काटौला। त्यसपछि अङ्गुलीमालले उत्तर दियो, यो कुरा मबाट हुन सक्दैन। अब बुद्धले हाँस्दै भने, यदि कसैको जोड्ने साहस छैन भने उसलाई तोड्ने अधिकार पनि छैन। जसले बनाउन सक्छ उसले नै भत्काउन सक्छ। लौ भन, तिमीले अहिलेसम्म जति व्यक्तिका औँलाहरू काट्यौ ती सबैलाई अब लगेर जोड्न सक्छौ? बुद्धको यस्तो प्रश्नले अङ्गुलीमालको विचारमा नै परिवर्तन ल्यायो।